ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत समाधि साधन पातको अहिले हामीहरू 27 नम्बर सूत्रको यसैको सेरोफेरोमा रहनेछौँ। यो 27 नम्बर सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, यहाँ 7 प्रकारको प्रज्ञाको विषयमा चर्चा गर्नुहुन्छ। प्रज्ञा भन्ने बित्तिकै जो जान्नेवाला छ। अब हामीहरूको त यहाँ अहिले सरसर्ती हामीले सिधा हिसाबले अर्थ गर्दाखेरिमा जान्नेवाला त हाम्रो एउटै हो भन्ने अर्थ हामी गर्छौँ, जुन चाहिँ नि सिङ्गो एउटा मन, मन भन्ने बित्तिकै चाहिँ नि यसले सबै कुरो जान्दछ, जान्न सक्छ, बुझ्दछ, बुझ्न सक्छ भन्ने यसरी हामी अर्थ गर्छौँ। तर त्यो एउटा मन भनेको एउटा धेरै धेरै त्यहाँ जोडिएर, जस्तो हामीले चिया भन्छौँ, चिया भन्ने बित्तिकै त्यो चियामा चाहिँ नि त्यहाँ धेरै चाहिँ नि जस्तो चियापत्ती, चिनी, दुध, अरू मरमसलाहरू, आगो, पानी, यी धेरै कुराहरू त्यहाँ मिश्रण गराएर अनि बल्ल गएर त्यो एउटा चियाको रूप चाहिँ लिएको हुन्छ। त्यसरी नै हामीले तरकारी भन्ने बित्तिकै यस्तै यस्तै जस्तो हामीले मन भन्छौँ, मन भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ नि यहाँ अब हामीले यो पातन्जलि योग दर्शनको सूत्र अनुसार चाहिँ अब हामीले के बुझ्नुपर्ने हुन्छ भने यो 7 प्रकारको चाहिँ प्रज्ञाको एउटा मुष्ट रूप हो त्यो मन चाहिँ नि, समुच्च रूप हो त्यो मन चाहिँ। अहिले हामीले त्यो एउटा चाहिँ मोटोपन, स्थूलपन, मोटामोटी बाहिरी रूपबाट चाहिँ हामीले मन भन्ने बित्तिकै चाहिँ यो बुझ्नेवाला, यो जान्नेवाला भनेर चाहिँ जुन किसिमले हामीले यसको परिभाषा गरिरहेको छौँ, यो परिभाषा नै अपर्याप्त, यो परिभाषाले नै चाहिँ हामीहरूले त्यो मनको चाहिँ सही चाहिँ चित्रण गर्नु नसकेको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामीले अब जुन मन चाहिँ नि वास्तवमा मेरो सहयोगी हो, ऊ चाहिँ नि मेरो आफ्नो सहयोगी हो, तर यहाँ अहिले त्यस्तो चाहिँ देखा पर्दैन। अहिले जस जानेर नजानेर, बुझेर नबुझेर जो जे जस्तो भए पनि, चाहे देखा सिकी नै किन नहोस्, ध्यान भनेको सर्वश्रेष्ठ अवस्था हो, ध्यान त गर्नै पर्छ भन्ने कुरा चाहिँ नि बुझिसकेको अवस्थामा हुँदाहुँदै पनि चाहिँ नि त्यो मन चाहिँ नि ध्यान गर्नु भनेर खोज्यो, त्यो ध्यानले सहयोग नै गर्दैन, उल्टा बाधक बनिदिन्छ त्यो चाहिँ। यस्तै यस्तै कतिपय कुराहरू हामीहरूले यो चिज राम्रो हो, यो चिज गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ नि त्यो सोच्छौँ, तर व्यवहारिक तलमा यस्तो हुन्छ, त्यसलाई चाहिँ नि त्यो मनले बिथोलिरहेको हुन्छ या त्यो मनले साथ र सहयोग नै दिएको हुँदैन। यो चिज नराम्रो हो भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि चाहिँ नि त्यसैलाई दोहोऱ्याइरहेको हुन्छ, दोहोऱ्याइरहेको हुन्छ। यो त नराम्रो भनेपछि त छोड्नु नि, किन छोड्दैन त फेरि चाहिँ नि? यसले त चाहिँ नि पछि गएर नराम्रोसँग चाहिँ नि रोग ल्याउँछ, दुःख दिन्छ, अशान्ति हुन्छ, छिटो मृत्यु हुन्छ भन्ने कुराहरू बुझ्दा बुझ्दै पनि अब त्यो कुरालाई चाहिँ नि छोड्नुको लागि परित्याग गर्नको लागि त्यो मनले साथ दिनु पर्थ्यो, तर दिँदैन उसले चाहिँ। यो किन यस्तो भइरहेको त भने अब यो चाहिँ मनलाई अब ऋषि पातन्जलि अपरेसन गर्नुहुन्छ उहाँ चाहिँ, चिरफार गर्नुहुन्छ उहाँ चाहिँ। र जुन मनलाई हामीले एउटा मन भनेको छौँ, त्यो मन चाहिँ यहाँ सात प्रकारको प्रज्ञा त्यो मिलेर जोडेर बनेको चाहिँ मन हो। एउटा प्रज्ञा बुझ्यौँ, अर्को बुझेनौँ, अर्को बुझ्यौँ, अर्को बुझेनौँ, एउटा प्रज्ञालाई सुधार्यौँ, अर्को प्रज्ञा चाहिँ बिगार्यौँ फेरि चाहिँ। त यो सात प्रकारकै प्रज्ञालाई चाहिँ हामीहरूले चाहिँ यसलाई विवेक पनि भनिन्छ, यसलाई प्रज्ञा चक्षु पनि भनेर भनिन्छ, भन्न सकिन्छ, भनिन्छ होइन, भन्न सकिन्छ। त यो यसरी चाहिँ हामीले बुझ्यौँ भनेदेखि बल्ल गएर एउटा हामीहरूको त्यो समुच्च त्यो मन, अब मैले जो जे जस्तो चाहिँ चाहन्छु त्यो मनले त्यो हुबहु त्यो उसले गरिदिन्छ, गर्नै पर्छ। जस्तो अहिले हामीहरूको मोबाइलकै कुरालाई लियौँ हामीले चाहिँ, यो मोबाइल अहिले यति यति चाहिँ अत्याधुनिक चाहिँ सुसज्जित भएको छ, विकास र विकसित गरिएको छ। यसको चाहिँ यसबाट चाहिँ के के हुन सक्छ, के के गर्न सक्छ, यसबाट चाहिँ के के उन्नति विकास र फाइदाहरू लिन सकिन्छ भन्ने कुरा चाहिँ जान्न सक्यो भने यो मोबाइल नै पर्याप्त हुन्छ। यही मोबाइलबाट, यही मोबाइलको नेटबाट, इन्टरनेटबाट, यही युट्युब, यही फेसबुक, यही गुगलबाट चाहिँ नि अहिले नाम पनि मान पनि चाहिँ नि प्रशस्त प्रशस्त कमाउने सफल भएका मान्छेहरू छन्। किनकि उनीहरूले यसको चाहिँ केही रहस्यहरूलाई बुझे, केही चाहिँ नि यसको मेकानिजमलाई चाहिँ उनीहरूले केही हदसम्म हामीभन्दा धेरैभन्दा धेरै बुझे उनीहरूले। त्यसकारण चाहिँ उनीहरूले अत्यधिक मात्राबाट यसबाट फाइदा पाए। अब हामी बुझ्दैनौँ, हामीले त खालि यति हो कि केही सूचनाहरू चाहिँ र यताबाट फोन गर्ने र उताबाट फोन आउने कुरालाई चाहिँ नि राम्रोसँग सदुपयोग गर्न सक्ने चाहिँ यति चाहिँ छौँ हामी चाहिँ। र त्यसबाहेक चाहिँ केही युट्युबका चाहिँ र केही चाहिँ गुगलका चाहिँ केही सामान्य केही प्रविधिहरूको विषयमा हामीले जानेको हुन्छौँ, बस त्यति मात्रै चाहिँ फाइदा लिन सकेका छौँ हामीले। भने यस्तै किसिमको हाम्रो मन भनेको जुन त्यहाँ सातवटा प्रज्ञाद्वारा यो निर्मित र यो एउटा स्वरूप चाहिँ, जस्तो अहिले मानिस भन्ने बित्तिकै हाम्रो स्थूल शरीर र सूक्ष्म शरीर, यो सबैको चाहिँ एउटा समूह सम्पूर्ण मिश्रण नै एउटा चाहिँ मान्छे भनेर चाहिँ भनिन्छ, मानिस भनेर भनिन्छ। मानिस भन्ने बित्तिकै चाहिँ यहाँ शरीर छ, मानिस भन्ने बित्तिकै यहाँ हात छ, खुट्टा छ, आँखा छ, नाक, कान, मुख चाहिँ छाला छ, मन छ, 10 इन्द्रिय छ, मन बुद्धि चित्त अहङ्कार छ, पृथ्वी जल तेज वायु आकाश छ, प्राण अपान बयान उदान समान पञ्चप्राण छ, शब्द स्पर्श रूप रस गन्ध तन्मात्रा छ, पञ्च तन्मात्रा छ। यी धेरै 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 चाहिँ यहाँ विषयवस्तु सामग्री तत्त्वहरूलाई चाहिँ एकै ठाउँमा जोडेपछि अनि त्यो एउटा मान्छे बन्छ। त्यो चाहिँ एउटा राम्रोसँग चाहिँ दौडिने, कुद्ने, जान्ने, बुझ्ने, गर्ने, गराउने, त्यस्तो चाहिँ एउटा मान्छे चाहिँ बन्छ भने अब यो मन जसलाई हामीले योगमा चाहिँ अब हामी बाहिरी शिक्षामा त ज्ञान शक्ति, स्मरण शक्ति भन्ने सामान्य केही चाहिँ बुझाइ बुझेको हुन्छौँ हामीहरू चाहिँ। तर योगमा आएर चाहिँ यहाँ प्रज्ञा शक्ति, मेधा शक्ति, प्रज्ञा शक्ति, स्मरण शक्ति, ज्ञान शक्ति, प्रतिभा शक्ति, यस्ता यस्ता मनमा चाहिँ विशेष विशेष चाहिँ जो एउटा मानिसको लागि चाहिँ उच्चता, सफलता, निरोगी, दीर्घायु बन्नको लागि सहायक र सहयोग हुन्छ भनेर हामीले यस विषयमा केही बुझेको हुन्छौँ र केही त्यो पनि केही बुझेको हुन्छौँ। तर अब यहाँ ऋषि पातन्जलि भन्नुहुन्छ सात प्रकारको प्रज्ञा हुन्छ भनेर भन्नुहुन्छ। प्रज्ञा के हो प्रज्ञा भनेर अब हामी खोज्दै गयौँ भने अब वेदले भन्छ प्रज्ञा न घन ब्रह्म, त्यो जान्नेवालाको उसको नाम नै प्रज्ञा हो, प्राज्ञ हो। प्राज्ञ जसले जान्यो या जान्दछ या जान्नेवाला छ, त्यसलाई चाहिँ प्रज्ञा या प्राज्ञ भनेर चाहिँ भन्ने गरिएको पाइन्छ। भने त्यो सात प्रकारको प्रज्ञा अब यहाँ हामीले चाहिँ नि कसरी बुझ्ने त, त्यसलाई चाहिँ नि बुझ्नु पर्यो नि त। त्यो चाहिँ नबुझिकन त हामीले अब त्यसलाई कसरी चाहिँ नि पहिचान गर्ने त अब चाहिँ नि भने अब यहाँ हामीहरूको चाहिँ नि जुन सात प्रकारको भूमि भनिन्छ, सप्तधा भन्ने शब्द प्रयोग गरेको छ, सप्तधा भनेर चाहिँ त्यो सात प्रकारको जुन चाहिँ नि जसमध्ये चाहिँ नि चार प्रकारको र तीन प्रकारको दुई थरीको भनेर वर्णन गरेको छ। यहाँनिर चार प्रकारको चाहिँ नि यहाँ हाम्रो भाषामा भन्नुपर्दा कार्यपालिका, अनि तीन प्रकारको चाहिँ नि निर्देशिका भन्ने यसरी अर्थ गर्न सक्छौँ हामी चाहिँ आफ्नो भाषामा चाहिँ। सातवटा मध्ये चारवटाले चाहिँ नि कार्यपालिका र तीनवटा चाहिँ प्रज्ञाले चाहिँ नि उसले निर्देशिका, जुन तीनवटा प्राज्ञाले जुन निर्देशन दिन्छ, निर्देशिका तयारी गर्छ, त्यसलाई चाहिँ कर्मभूमिमा उतार्ने काम गर्छ त्यो चार प्रकारको प्रज्ञाले चाहिँ। यहाँ यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो अब यसलाई हामीले सजिलोसँग बुझ्नको लागि चाहिँ बुझ्ने आधार बनाउनुको लागि चाहिँ अब हामी योगको विज्ञानमै आउनुपर्छ। हामी चाहिँ योगको विज्ञानको भित्री तहमा अब हामी खोज्दै खोज्दै गयौँ भनेदेखि अब त्यो सात प्रकारको प्राज्ञा भनेको जो चाहिँ नि हामीले यो सातवटा चक्रलाई लिन सक्छौँ हामी चाहिँ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, यो स्थूल मानिन्छ चाहिँ, यो कार्यपालिकाको रूपमा चाहिँ हुन्छ, काम गर्छ त्यो चाहिँ। भने विशुद्ध, आज्ञा र सहस्रार यो तीनवटा चाहिँ हामीहरूको निर्देशिकाको काम गर्छ यसले चाहिँ। यो विशुद्ध चक्रभन्दा माथि गएपछि यो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण उसैकै निर्देशनमा, उसैकै चाहिँ व्यवस्थापनमा अनि यो हाम्रो अनाहत, मणिपुर, स्वाधिष्ठान र मूलाधार यी चक्रले चाहिँ नि हामीहरूको अब सम्पूर्ण चाहिँ स्थूल शरीरको व्यवस्था गर्ने गरेको हुन्छ। यसरी विभाजन गरेको देखिन्छ यहाँ चाहिँ। जस्तो अब यहाँ मूलाधार भन्ने बित्तिकै यहाँ चाहिँ नि पृथ्वी तत्त्व हो यो चाहिँ। अब यहाँ हामीले सजिलोसँग बुझ्ने उपाय चाहिँ यहाँ हामी यसरी बुझ्न सक्छौँ कि जुन मूलाधार पृथ्वी तत्त्व हो, यो पृथ्वी तत्त्वको चाहिँ नि जुन यसलाई हामीले तन्मात्रा भन्छौँ, निचोडको रूपमा गन्ध। अब यो गन्ध शक्तिद्वारा चाहिँ नि हामीले एउटा मनको चाहिँ नि एउटा भनौँ त्यहाँ मनमा सातवटा चाहिँ नि त्यहाँ चाहिँ नि त्यसको चाहिँ नि फरक फरक चाहिँ नि जिम्मेवारीहरू छ। सातवटा त्यो जिम्मेवारी मध्येमा चाहिँ नि एउटा जिम्मेवारी हो त्यो चाहिँ नि गन्ध। गन्धद्वारा चाहिँ नि सुगन्धद्वारा चाहिँ नि हामीहरूको धेरै धेरै किसिमको चाहिँ नि क्रियाकलापहरू चाहिँ नि बन्ने, बनाउने, चल्ने, चलाउने गर्ने गरेको हुन्छ, जसलाई गन्ध तन्मात्रा भनेर भनिन्छ। यो एउटा प्राज्ञ हो। यो चाहिँ नि यो जान्नेवाला, त्यो गन्धद्वारा चाहिँ नि हामीले जान्न सक्छौँ त्यो सुगन्ध र यो दुर्गन्ध, यो ठिक यो बेठिक, यो राम्रो यो नराम्रो, यो स्वर्ग यो नर्क, यो पाप यो पुण्य भनेर चाहिँ नि हामीले त्यो सुगन्ध अर्थात् गन्धद्वारा चाहिँ नि हामीले विवेकपूर्वक चाहिँ नि त्यसको चाहिँ नि हामीले पहिचान गर्न सक्ने क्षमता चाहिँ विकास गर्न सक्छौँ हामी चाहिँ। भने अर्को हो हामीहरूको रस, रस तन्मात्रा भनेर भनिन्छ। रस तन्मात्रामा चाहिँ त्यहाँ चाहिँ यहाँ चाहिँ हामीले गुलियो, नुनिलो, पिरो, तितो, टरो र अमिलो छ रस मानिएको छ। यो अर्को प्रज्ञा हो। यो चाहिँ यो छ रसको चाहिँ प्रयोगद्वारा चाहिँ हामीहरूले एउटा सम्पूर्ण चाहिँ शरीरको निर्माण र विकास चाहिँ यसको व्यवस्थापन गर्न सक्छौँ। त्यस्तो चाहिँ यो प्राज्ञ जसमा निकै ठुलो सामर्थ्य छ, यसमा चाहिँ then छ यसको चाहिँ। एउटा शरीरलाई स्वस्थ बनाउनलाई, एउटा शरीरलाई चाहिँ सुन्दर बनाउनलाई, एउटा शरीरलाई शक्तिशाली बनाउनलाई, एउटा शरीरलाई चाहिँ सफल र एकदमै सुन्दर र स्वस्थवर्धक शक्तिशाली बन्न र बनाउनको लागि त्यो छ रस, त्यो यस्तो प्राज्ञ हो जसको चाहिँ सहयोग बिना चाहिँ यो शरीरलाई चाहिँ शरीर बनिराख्नु र बनाइराख्नु असम्भव नै हुन्छ। यो अर्को प्राज्ञ हो, यो प्राज्ञ। अनि तेस्रोमा आउँछ चाहिँ हामीहरूको चाहिँ रूप भनेर भनिन्छ। रूप भन्ने बित्तिकै अब यहाँ चाहिँ सम्पूर्ण आफ्नो शरीर लगायत सम्पूर्ण विश्व ब्रह्माण्ड यो जगतलाई चाहिँ परिचय दिने, पहिचान गराउने, जति पनि यहाँ देखिएका सेतो, रातो, पहेँलो, निलो, हरियो, कालो जो जे छ त्यो झिलिमिली छ, झलमल्ल छ, कहीँ कालो छ, कहीँ एकदम एकदम कालो न कालो छ, कहीँ सेतो छ, कहीँ हरियो, निलो, पहेँलो, नाना किसिमका यी आकार र आकृतिहरू चाहिँ नि जो देखाउँछ र त्यसले चाहिँ नि एउटा मन यस्तो बन्छ, यस्तो बनाउँछ यसले चाहिँ नि कि जसले गर्दाखेरिमा अब यो एउटा समुच्च चाहिँ एउटा मन अर्थात् जीवन र यो जगत भनेको यो हो, जीवन भनेको यो हो, शरीर भनेको यो हो, मन भनेको यो हो। यसलाई सदुपयोग गर्यो भने नर्क जान्छ, यसलाई दुरुपयोग गर्यो भने नर्क जान्छ, सदुपयोग गर्यो भने स्वर्ग जान्छ भन्ने विवेक चाहिँ यसमा हुन्छ। यो एउटा यस्तो विशेष प्रज्ञा हो। यो चाहिँ अत्यधिक चाहिँ यो गन्धको तुलनामा रस शक्तिशाली मानिन्छ, रसको तुलनामा चाहिँ यो रूप चाहिँ अझ शक्तिशाली मानिन्छ। हुन त आफ्नो क्षेत्रमा आफ्नो विधा र विषयमा सबै शक्तिशाली छ र हुन्छ नै, तर पनि यो जति चाहिँ गन्धको तुलनामा रस, रसको तुलनामा रूप, अनि चौथो नम्बरमा आएर चाहिँ स्पर्श। स्पर्श, यो स्पर्श प्रज्ञा त यो यस्तो प्रज्ञा हो, यस्तो प्रज्ञा हो। यसैले नै सम्पूर्ण चाहिँ यो प्राणीहरूलाई जति पनि 84 लाख प्राणीहरू देखिन्छ यहाँ चाहिँ यसरी वर्णन गरिएको छ। ती 84 लाख प्राणीहरू मध्येमा एउटा मानिस र एउटा मानव चाहिँ निकै उच्च कोटिकोमा गणना गरिएको छ र गरिएको हुन्छ। त्यो यो चाहिँ नि एउटा मान्छे कसरी चाहिँ चल्छ, एउटा मान्छे कसरी बन्छ, एउटा मान्छेलाई चाहिँ कसरी बिगार्छ, एउटा मान्छेलाई कसरी सुधार्न सक्छ, यो स्पर्श, यो प्रज्ञाको एकदम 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 यसको महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जुन स्पर्श ज्ञानद्वारा चाहिँ नि यो अलिकति सर्वव्यापक हुन्छ। यो चाहिँ नि जस्तो गन्धको तुलनामा रस, रसको तुलनामा रूप, रूपको तुलनामा यो चाहिँ नि स्पर्श अत्यधिक मात्रामा शक्तिशाली हुन्छ यो चाहिँ। त्यो यो पनि एउटा चाहिँ प्रज्ञा हो, प्राज्ञ हो। यसैको चाहिँ नि सेरोफेरोमा, यो स्पर्शकै सेरोफेरोमा त्यो रूप, रस र गन्धले आफ्नो क्रिया क्षेत्र, कर्म क्षेत्र बनाएको हुन्छ। यो यति शक्तिशाली हुन्छ यो चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले यस त्यो मनको चाहिँ नि एउटा एउटा चाहिँ नि विभागहरूलाई चाहिँ हामीले यहाँ कोट्याएर, छुट्याएर, चिरफार गरेर अब यसलाई हामीले खोतलेर हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ नि मनको एउटा विभाग हो गन्ध प्राज्ञ, अर्को विभाग हो चाहिँ नि हामीहरूको रसेन्द्रिय, अनि अर्को रूपेन्द्रिय भनिन्छ, यसलाई चाहिँ रूपेन्द्रिय भनिन्छ, अर्को स्पर्शेन्द्रिय भनिन्छ। यो चारवटा चाहिँ नि जुन चाहिँ नि हो, यो चाहिँ कार्यपालिकाभित्र पर्छ। यो चाहिँ नि यो स्थूल विभागपट्टि पर्छ। यो चाहिँ नि गन्ध, गन्ध इन्द्रिय, रस, रस इन्द्रिय, रूप, रूप इन्द्रिय र स्पर्श, स्पर्श इन्द्रिय। यो रूप, स्पर्श, रूप रस र गन्ध, यो चारवटा चाहिँ नि असाध्यै महत्त्वपूर्ण चाहिँ नि हामीहरूको चाहिँ नि प्राज्ञ चक्षु भनेर भन्न सकिन्छ यसलाई चाहिँ। यसैले नै चाहिँ नि मान्छेलाई दौडाउँछ, दौडाउँछ, दौडिन्छ, दौडिन्छ। यसैले नै जब गन्ध चाहिँ बाट सुगन्धबाट चाहिँ नि त्यो सुगन्ध कहाँ कहाँ र कसरी चाहिँ पाउन सकिन्छ, अब त्यसको लागि चाहिँ मान्छे दौडेको दौडै गर्छ र दौडाउँछ यसले चाहिँ नि। जस्तो रस इन्द्रियमा त अब त्यहाँ गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, यो छ रसले त झन् मान्छेलाई चाहिँ पुरै पागल बनाएर, बौला बनाएर यो चाहियो, त्यो चाहियो, यो चाहियो, त्यो चाहियो। अहिले गुलियो खायो, एकैछिनपछि नुनिलो, नुनिलो चाख्यो, फेरि एकैछिनपछि अमिलो, अमिलो चाख्यो, फेरि एकैछिनपछि पिरो, पिरो चाख्यो, फेरि चाहिँ नि तितो र टर्रो, यसरी चाहिँ नि यसको पछाडि त मान्छे चाहिँ नि जन्मौ जन्मान्तरसम्म चाहिँ नि मानिलिउँ कि मान्छे त खालि खानकै लागि जन्मेको हो। यही गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, बस यो यतिको यति नै प्राज्ञ चक्षु यो यति शक्तिशाली के यो प्रज्ञाले चाहिँ नि मान्छेलाई चाहिँ नि रिँगाएको रिँगाई, रिँगाएको रिँगाई, घुमाएको घुमाई, घुमाएको घुमाई कैयौँ जन्मौ जन्मान्तरसम्म चाहिँ नि जन्म्यो, मर्यो, मर्यो, जन्म्यो, जन्म्यो, अनि फेरि चाहिँ नि त्यसैको पछाडि दौडेको दौडे, दौडेको दौडे गर्छ। त्यो यो चाहिँ नि हामीले अलिकति चाहिँ नि एउटै चाहिँ नि हामीहरूको प्राज्ञ चक्षु गन्धद्वारा चाहिँ नि कसरी चाहिँ नि मानिसहरू चाहिँ नि त्यसमा आकर्षित भएर चाहिँ नि आफ्नो सम्पूर्ण जीवन बिताइरहेको छ र बिताइरहन्छ। अब यस विषयमा चाहिँ नि हामीले निकै ठुलो अनुसन्धान गर्नुपर्ने हुन्छ। के हो यो? किन मानिस यसमा यति मरिहत्ते गर्छ यो सुगन्धको लागि चाहिँ नि, गन्धको लागि चाहिँ नि? त्यो गन्धले चाहिँ नि काम गरेन भने त्यसलाई निकै ठुलो रोगी भनेर भनिन्छ। त्यसलाई चाहिँ नि मरि त हाल्दैन, तर त्यो चाहिँ नि त्यो इन्द्रियले ठिकसँग काम गरिदिएन भने, गन्ध इन्द्रियले ठिकसँग चाहिँ नि त्यो प्रज्ञाले उसले ठिकसँग चाहिँ नि पहिचान गरिदिएन, जसरी उसले जान्नु पर्थ्यो, जसरी उसले पहिचान गर्नु पर्थ्यो, त्यो विवेक चाहिँ त्यहाँ भइदिएन भने अब यसैले नै चाहिँ मान्छेलाई चाहिँ नि जन्म मरण, जन्म मरण, जन्म मरण अनि दौडेको दौडे, दौडेको दौडे गराउने चाहिँ नि असाध्यै महत्त्वपूर्ण भूमिकाको चाहिँ नि काम गरिरहेको छ र गर्छ मान्छेहरू चाहिँ। भने रस इन्द्रियको त झन् कुरै नगरौँ। रस इन्द्रिय त यति चाहिँ नि यति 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 कि चाहिँ नि बिहान उठेदेखि बेलुकीसम्म के खाने, के खाने, कसरी खाने, अहिले खायो भरे के खाने, भरे खायो भोलि के खाने, त्यो खानेमा पनि चाहिँ नि अब गुलियो खाने कि नुनिलो खाने कि पिरो खाने कि अमिलो खाने कि तितो टर्रो खाने, के खाने? मानिलिउँ मान्छे त त्यो खानाको लागि मात्रै जन्मेको जस्तो चाहिँ देखिन्छ, खानाकै लागि मात्रै चाहिँ। अहिले जति पनि चाहिँ नि मान्छेको एउटा दौड, जुन दौड छ, त्यो दौड के को लागि त भन्दाखेरिमा बस के खाने, अहिले खायो, एकछिनपछि के खाने, बिहान खायो भरे के खाने, भरे खायो भोलि के खाने। अब त्यसैको लागि नै चाहिँ नि पैसा कमाएर हुन्छ कि, नाम कमाएर हुन्छ कि, परिवार बनाएर हुन्छ कि, घर बनाएर हुन्छ कि, के के गरेर कसो गरेर हुन्छ। अब त्यसको लागि चाहिँ नि सम्पूर्ण श्रम समय त त्यसैमा खर्चिरहेको देखिन्छ। त्यसैको वरिपरि चाहिँ नि घुमेको छ घुमेको छ, नाचेको छ नाचेको छ। जन्मेर चाहिँ नि उहाँ बुढो भइसक्यो। बुढो भन्नुको मतलब हो अब उसले चाहिँ नि त्यो गुलियो नुनिलो पिरो तितो टरो अमिलो ठिकसँग स्वाद लिएर चपाई चपाई खान दाँत झरिसकेको हुन्छ बुढो भएपछि चाहिँ नि। उता सुगर हुन्छ, गुलियो खान मिल्दैन, प्रेसर हुन्छ, नुनिलो खानु हुँदैन, युरिक एसिड बढ्छ, अमिलो खानु हुँदैन। यस्ता यस्ता किसिमका चाहिँ अब यस समस्याले पीडित भएर चाहिँ अब यसबाट चाहिँ बाहिर उम्किनको लागि चाहिँ एउटा मान्छेलाई चाहिँ सायद चाहिँ गाह्रो छ, एकदम गाह्रो छ। यो जुन रसेन्द्रिय जुन प्रज्ञा हो, यसलाई जसले चाहिँ राम्रोसँग चाहिँ पहिचान गर्दछ, यो प्रज्ञाले चाहिँ के गर्छ र के गरेको छ, के गराउँछ भन्ने कुरालाई चाहिँ राम्रोसँग चाहिँ यो प्रज्ञाले चाहिँ काम गर्यो भनेदेखि र यसलाई सही सदुपयोग गर्यो भने सायद चाहिँ आमूल रूपान्तरण परिवर्तन हुन सक्छ, हुन्छ, एकदम हुन्छ, यसमा कुनै शङ्का छैन। अब अझ योभन्दा पनि चाहिँ रूप चाहिँ इन्द्रिय, त्यो रूप इन्द्रियले त झन् मान्छेलाई त यस्तो बनाएको छ, यस्तो रिँगाएको छ, यस्तो रिँगाएको छ, यति झिली र मिली, यति झिली र मिली, यति झिली र मिली चाहिँ नि बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ नि त्यो आँखा झिमिक्कै गर्दै गर्दैन मान्छेले, झिमिक्कै गर्दै गर्दैन। एकछिन आँखा बन्द भयो भने मानिलिउँ सर्वस्व चाहिँ नि गुमाउनु पर्छ भने जस्तै चाहिँ नि कतिपय योगमा आउँछन्, उनीहरूलाई एकछिन भयो भने आँखा बन्द गर त भनेर भन्यो भने अह मरेकै त्यो आँखा बन्द हुँदैन, यसो बन्द गरे खुलिसकेको हुन्छ, यसो बन्द गर्नु पाएको छैन, खुलिसकेको हुन्छ। अब यसको चाहिँ पछाडि यो रूप इन्द्रिय भनेर भनिन्छ। मान्छे त पागल बनेको छ, बौलाएको छ, बौलाएको छ। यसले त मान्छेलाई चाहिँ उचाल्ने र थेचार्ने र पछार्ने, दौडाउने र कुदाउनेदेखि लिएर चाहिँ के के गर्दैन र के के गरेको छैन मान्छेले चाहिँ नि। यो रूप चाहिँ प्राज्ञ। यस्तै गरी चाहिँ अब स्पर्श चाहिँ झन् स्पर्शको त कुरै नगरौँ, कुरै नगरौँ। एउटा स्पर्शको लागि चाहिँ नि जीवन वर्षमा मान्छे गुलाम बनेर चाहिँ दास बनेर चाहिँ नि ऊ चाहिँ नि गुलाम बन्नु, दास बनेर चाहिँ जीवनभर चाहिँ नि त्यहाँ रगटिनु, दलिनु, पेलिनु तयारी हुन्छ मान्छे चाहिँ नि। तर चाहियो स्पर्श, स्पर्श त चाहियो, चाहियो, जसरी पनि चाहियो।
बरु आफ्नो सम्पूर्ण चाहिँ शक्ति र समय र सर्वस्वलाई चाहिँ परित्याग गर्न बरु तयारी हुन्छ मान्छे, तर त्यसको बदलामा चाहियो स्पर्श। स्पर्श, यो स्पर्शमा चाहिँ एउटा केटालाई केटीको स्पर्श चाहियो, केटीलाई एउटा केटाको स्पर्श चाहियो। त्यो एउटा युवालाई युवतीको स्पर्श, युवतीलाई युवाको स्पर्श। स्पर्शमा यो स्पर्शमा चाहिँ नै सम्पूर्ण चाहिँ 84 लाख योनिहरू लागेका हुन्छन्। त्यसमध्येमा चाहिँ मानव योनि चाहिँ अलिकति सर्वश्रेष्ठ मानिएको छ र मानिन्छ। अब यो चाहिँ जुन स्पर्श हो, अब त्यो स्पर्शको लागि चाहिँ आफ्नो सम्पूर्ण सर्वस्व गुमाउन तयारी हुन्छ मान्छे चाहिँ, तर चाहियो स्पर्श चाहिँ चाहियो, स्पर्श चाहियो। अब यसको लागि चाहिँ यति धेरै धेरै कानुनहरू बनेको छ, नियमहरू बनेको छ, विधानहरू बनेको छ। यसको लागि चाहिँ नैतिकतादेखि लिएर संयमदेखि लिएर यस्ता यस्ता कति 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 बनेको छ, तर छेक्नै सक्दैन यसलाई, रोक्नै सक्दैन, यसलाई चाहिँ रोक्नै सक्दैन, छेक्नै सक्दैन। त्यसबाट मैले एउटा चाहिँ लेख चाहिँ लेखेको थिएँ, दर्शनको पनि दर्शन यौन भनेर चाहिँ। यहाँ यौन भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ त्यो स्पर्श भन्ने अर्थ गर्छ यसले चाहिँ। एउटा युवाले एउटा युवतीलाई छुइदियो मात्रै भने, एउटा युवतीले एउटा युवालाई यसो छुइदियो मात्रै भने त्यहाँ त सर्वस्व सारा विश्व ब्रह्माण्ड आफूले पाएको चाहिँ उसले अनुभूति गर्छ। त्यति खुसी र प्रसन्न भएर मतमत्त भएर नाच्न थाल्छ, झुम्न थाल्छ। त यो स्पर्श रूपी जुन प्रज्ञा हो, अब यो प्रज्ञाको विषयमा चाहिँ अब हामीहरूले बुझेनौँ, बुझ्ने कोसिस गरेनौँ, यस विधा र विषयमा हामीले जान्ने प्रयत्न नै गरेनौँ भने अब हामीले मनको एउटा ठुलो ठुलो हिस्सालाई चाहिँ हामीले चाहिँ बुझ्ने कोसिसै गरेनौँ या बुझेनौँ हामीले भनेर बुझ्नुपर्ने हुन्छ। त यो चारवटा जुन प्रज्ञा हो, जुन सात प्रकारको प्रज्ञा मध्येमा यो चारवटा प्रकारको प्रज्ञा चाहिँ नि अब यस विषयमा हामीले धेरै नै धेरै नै बुझ्नु नितान्त जरुरी छ, जरुरी हुन्छ। र यसलाई बुझ्ने कोसिस गरौँ हामी चाहिँ नि। आज बिदा हौँ हामी चाहिँ नि। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।